मंगलबारदेखि हुने चीनको राजकीय भ्रमणबारे सोमबारको संघीय संसदको संयुक्त बैठकलाई जानकारी गराउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो पटक गरिएका सम्झौता कार्यान्वयनमा जोड दिइने बताउनुभयो। उहाँले भूकम्पपछि बन्द रहेको तातोपानी नाका खोल्ने, केही बाटो थप करिडोरहरूमा समझदारी हुने सम्भावना रहेको बताउनुभयो। त्यस्तै चीनले अघि सारेको बेल्ट वान रोड, कनेक्टिभिटीको क्षेत्र र पारस्परिक लगानीका क्षेत्रमा के कसरी जान सकिन्छ भनेर गरेको हस्ताक्षरको मेमोभित्र पोर्ट, हवाई, रेलमार्ग, अप्टिकल फाइबरलाई प्रभावकारी बनाउने लगायतका विषयमा सम्झौता हुने उहाँको भनाइ छ। भ्रमणको अवसरमा दुई पक्षबीच गरिएको सबै सम्झौता समझदारी र छलफल मुलुकको बृहत्तर हित र राष्ट्रिय स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर हुने प्रधानमन्त्री ओलीको प्रस्तुति रहेको छ।
चिन आज एउटा सुदृढ अर्थतन्त्र भएको सबल राष्ट्र हो, जसको विश्व स्तरमा पनि आफ्नो प्रभाव छ र ठुलो जनसङ्ख्या भएको, ठुलो भूगोल भएको देश। हामीलाई राम्रो के छ भने दक्षिणतिर पनि ठुलो भूगोल, ठुलो जनसङ्ख्या भएको, हामीभन्दा धेरै सबल देश छ, जसको हामीले पारस्परिक लाभ लिँदा यदि हामीले राम्ररी व्यवहार गर्न सकेनौँ, आफूलाई उठाउन सकेनौँ भने हामी घाटामा मात्रै जान्छौँ। राम्ररी व्यवहार गर्न सक्यौँ भने हामीले ठुलो बजार पनि प्राप्त गर्छौँ।
उहाँले नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। सरकारले चीनको संवेदनशीलता बुझेको भन्दै उहाँले यस पटकको भ्रमणका क्रममा पनि विगतकै नीति र अडान कायम रहने प्रश्न पार्नुभयो। चीनसँग नेपालको युगौं पुरानो सम्बन्ध भएकाले चीनबाट सक्दो सहयोग लिनुपर्ने उहाँको तर्क थियो। चीन भ्रमणका क्रममा आआफ्ना प्राथमिकतामा रहेका विषयमा एक अर्कामा जानकारी गराउने भन्दै प्रधानमन्त्री ओलीले नेपाल सरकारले अघि सारेको विकासको लक्ष्यलाई सघाउन चीनले गर्ने सहयोगका बारेमा विशेष कुराकानी हुने बताउनुभयो।
बेल्ट एन्ड रोड इनिसिएसन भनेर, इनिसिएटिभ भनेर एउटा अभियान सुरु गरेको छ, इनिसिएटिभ लिएको छ। त्यो इनिसिएटिभ उसले उपलब्धिहरू सेयर गर्ने, कनेक्टिभिटी बढाउने, कनेक्टिभिटी बाटो मात्रै होइन, कनेक्टिभिटीका multifaceted connectivity, multidimensional connectivity, त्यसको क्षेत्रमा र पारस्परिक सहयोगका क्षेत्रमा, लगानीका क्षेत्रहरूमा के कसरी अगाडि जान सकिन्छ, यस सम्बन्धमा नेपालले हस्ताक्षर नै गरिसकेको छ यस अगाडि नै।
भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेट हुने भन्दै उहाँले त्यसका क्रममा नेपाल र चीनबारे विभिन्न विषयमा छलफल हुने प्रधानमन्त्री ओलीले सदनलाई जानकारी गराउनुभयो। भ्रमणका क्रममा चिनिया प्रधानमन्त्री ली खच्याङ, चिनिया कम्युनिस्ट पार्टीका नेताहरू तथा राष्ट्रिय कङ्ग्रेसका अध्यक्षहरूसँग समेत भेटवार्ता हुनेछ। चिनिया नेतासँग व्यापार घाटा कम गर्ने र विद्युत परियोजनामा चिनिया सहयोग जुटाउने लगायतका विषयमा छलफल हुने ओलीको भनाइ छ। सरोज थापा, काठमाडौँ।